गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा रणनीतिक योजनाहरू अगाडि सारेर यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। यो अगाडि।
पालिका तथा राप्ती उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा आयोजित प्रथम राप्ती महोत्सव मूल समारोहका आदरणीय सभानायकज्यू, आजको यस मूल समारोहका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा आसीन वरिष्ठ नेतागणहरू तथा विशिष्ट अतिथिज्यूहरू र आजको यस महोत्सवमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म आयोजक मित्रहरूलाई आभार प्रकट गर्न चाहन्छु। आजको यस प्रथम राप्ती महोत्सवमा मलाई आमन्त्रित गर्नुभएकोमा र यसको साथै म यो प्रथम ऐतिहासिक राप्ती महोत्सवको सफलताको पनि म कामना गर्दछु र यसका आयोजक तथा प्रायोजकहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूले यस किसिमको आयोजना गरेर नेपालको समृद्धिमा र विकासमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। निश्चय पनि हामी आज एउटा नयाँ बिन्दुमा, नयाँ मोडमा आइपुगेका छौँ र नेपाली जनताको आकाङ्क्षा भनेको समृद्धिको आकाङ्क्षा, विकासको आकाङ्क्षा र सुखको आकाङ्क्षा हो र हामी यो आकाङ्क्षा, यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र आज यो महोत्सवको माध्यमबाट नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउनको निम्ति हामी यहाँ केन्द्रित भएका छौँ र यो महोत्सवको माध्यमबाट नेपाललाई एउटा द्रुत गतिमा एउटा समृद्धिको बाटोतिर हामीले डोर्याउने, त्यसलाई नेतृत्व गर्ने हामीले पहल गरिरहेका छौँ र यसमा राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घले जुन कदम उठाएको छ, निश्चय पनि यो सराहनीय कदम हो। र नेपाललाई हामीले कसरी छिटोभन्दा छिटो एउटा विकसित राष्ट्रको स्थानमा पुर्याउने, कसरी हामीले छोटो अवधिमा नेपाललाई समृद्ध बनाउने र सम्पूर्ण नेपालीहरूलाई सुखी बनाउने, यसको निम्ति सरकारले र सबै राजनीतिक दलहरूले पनि ठोस रूपमा चाहिँ योजना बनाएका छन्। हामी आउने 2030 सम्ममा नेपाललाई एउटा मध्यम आय हुने एउटा मुलुकमा हामी स्थापित गर्न चाहन्छौँ र यसको निम्ति हामीले सरकारले, राज्यले जो योजना बनाएको छ त्यसलाई अहिले हामी एउटा कार्यान्वयनको चरणमा छौँ र यसको निम्ति सबभन्दा पहिला राजनीतिक रूपमा हामीले प्राप्त गरेका उपलब्धिहरूको अझ यसलाई सुदृढ गर्ने, यसको रक्षा गर्ने पहिलो काम यो गर्न जरुरी छ। समृद्धिको निम्ति हामीले सुशासन, देशमा सुशासन र स्थायित्वलाई अझ सुदृढ गर्न जरुरी छ र यसो बिना शान्ति र सुशासन बिना समृद्धि र विकास सम्भव छैन। जति पनि मुलुकहरू आज विश्वमा समृद्ध मुलुकमा जो गनिएका छन्, स्थापित भएका छन्, उनीहरूले आफ्नो देशमा, आफ्नो समाजमा उनीहरूले शान्ति सुशासनलाई कायम गर्न सके। त्यसको परिणामको रूपमा नै उनीहरूले समृद्धि र विकासका शिखरहरू छुन सके। त्यसैले हामीले पनि अरू समृद्ध मुलुकहरूबाट सिक्ने अनुभव भनेको हामीले यहाँ सुशासन, शान्तिलाई सुदृढ गर्न जरुरी छ र यो काममा चाहिँ सबै नागरिकहरूले, सबैले, सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट भूमिका खेल्न जरुरी छ र जनताले हामीलाई स्थायित्व र शान्तिको चाहिँ म्यान्डेट दिएका छन्, जनादेश दिएका छन्। किनभने जनता समृद्धि र सुख चाहन्छन् र त्यसको निम्ति जनताले हामीलाई चाहिँ स्थायित्व र शान्ति र सुशासनको चाहिँ जनादेश दिएका छन्। त्यसलाई पनि हामीले चाहिँ दृढ रूपमा चाहिँ कार्यान्वयन गर्न जरुरी छ। र विकासको निम्ति चाहिने पूर्वाधार, विकासको निम्ति आवश्यक पूर्वाधार हामीले निर्माण नगरिकन हामीले विकास गर्न सक्दैनौँ। त्यसकारणले विकासको निम्ति पूर्वाधार निर्माण गर्ने सन्दर्भमा सरकारले, राज्यले चाहिँ ठोस योजना बनाएको छ र आउने चाहिँ यो 15औं पञ्चवर्षीय योजनामा हामीले यो पूर्वाधार निर्माणलाई हामीले चाहिँ विशेष जोड दिएका छौँ। र अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो, अहिले चीनका महामहिम राष्ट्रपतिजीसँग जो सम्झौता भएको छ, मुख्यतः त्यो पूर्वाधार निर्माणको कनेक्टिभिटीको सन्दर्भमा चाहिँ सम्झौता भएका छौँ। हामी छिटोभन्दा छिटो यहाँ पूर्वाधार निर्माण गर्न चाहन्छौँ। उत्तर दक्षिण हामी रेलहरू जोड्न चाहन्छौँ, राजमार्गहरू जोड्न चाहन्छौँ। पूर्व पश्चिम हामी रेलमार्गहरू र राजमार्गहरूलाई अझ विस्तार गर्न चाहन्छौँ र त्यसलाई छिटोभन्दा छिटो हामी कार्यान्वयन गर्न चाहन्छौँ। र विकासको निम्ति औद्योगिकरण, उद्योगको स्थापना बिना, औद्योगिकरण बिना चाहिँ विकास सम्भव छैन, समृद्धि सम्भव छैन। हामी जो बेरोजगार, जो लाखौँ बेरोजगारहरू छन्, तिनीहरूलाई हामीले यही देशमा चाहिँ देशको विकासको निम्ति उनीहरूलाई फर्काउनुको निम्ति देशको औद्योगिकरण जरुरी छ। र औद्योगिकरणको निम्ति हामीलाई ऊर्जा आवश्यक हुन्छ, अनिवार्य हुन्छ। ऊर्जा बिना हामी उद्योग सञ्चालन गर्न सक्दैनौँ, हामीले यातायातहरू सञ्चालन गर्न सक्दैनौँ। त्यस कारणले ऊर्जा उत्पादन सन्दर्भमा पनि चाहिँ महत्त्वपूर्ण सम्झौताहरू भएका छन् र राज्यले, सरकारले आउने चाहिँ 5 वर्षमा नै, अब 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा हामीले 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ र हामी त्यो दिशातिर हामी अगाडि बढ्दैछौँ। अझ पनि हामीलाई 400-500 मेगावाट हामीले अन्यत्रबाट चाहिँ आयात गर्नुपर्ने हुन्छ। हामी अन्यत्र नै चाहिँ निर्भर छौँ। त्यस कारण यो परनिर्भरतालाई पनि हामीले अन्त गर्न जरुरी छ। यदि हामीले देशमा चाहिँ आयात निर्यातको चाहिँ असन्तुलनलाई चाहिँ हामीले खतम पार्ने, समाप्त पार्ने हो र आयातमुखी होइन निर्यातमुखी चाहिँ अर्थतन्त्रको विकास गर्ने हो भने हामीले ऊर्जा मा पनि हामी आत्मनिर्भर हुन जरुरी छ। हामीले ऊर्जा निर्यात गरेर र ऊर्जामा आत्मनिर्भर भएर हामीले औद्योगिकरणको चाहिँ प्रक्रियालाई तीव्र बनाउन सकिन्छ। र विकासको निम्ति हामीले कृषिको पनि आधुनिकीकरण गर्न जरुरी छ। अहिले पनि हाम्रो कृषिको उत्पादन प्रणाली पिछडिएको उत्पादन प्रणाली छ, यो अझ पनि निर्वाहमुखी छ। त्यसकारणले यसलाई हामीले आधुनिकीकरण गर्न जरुरी छ र यसलाई व्यवसायीकरण गर्न जरुरी छ। व्यवसायीकरण गरेर र कृषिलाई हामीले आधुनिकीकरण गरेर हामीले कृषिको क्षेत्रमा हामीले आफूलाई आत्मनिर्भर बनाउन सक्छौँ चाहिँ। अझ पनि हामीले अरबौँ खरबौँमा चाहिँ हामीले कृषि उपजहरू चाहिँ हामीले आयात गरिरहेका छौँ। यदि हामीले कृषिमा आफूलाई आत्मनिर्भर बनाउने हो भने चाहिँ हामीले खरबौँ चाहिँ मुद्राहरू चाहिँ हामीले चाहिँ बचत गर्न सक्छौँ चाहिँ। जो विदेशमा जो गइरहेछ हाम्रो चाहिँ मुद्रा पैसाहरू चाहिँ, त्यस कारणले त्यसको निम्ति चाहिँ हामीले कृषिमा आत्मनिर्भर हुनुको निम्ति कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न जरुरी छ। र यो दिशामा पनि अहिले सरकारले पहल गरिरहेको छ। विशेष चाहिँ जोनहरू चाहिँ स्थापित गरेको छ र त्यहाँको माटो, त्यहाँको हावापानी सुहाउँदो चाहिँ हामीले कृषि उपज, कृषि नीतिहरू चाहिँ अख्तियार गरिएको छ चाहिँ। र यो सन्दर्भमा चितवनको कुरा गर्दाखेरि कृषिको क्षेत्रमा चितवनले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। कैयन क्षेत्रहरूमा हामीले कृषिमा एउटा आत्मनिर्भरता हामीले प्राप्त गरेका छौँ। पोल्ट्रीमा, यहाँ दुग्धको कुराहरू आएछन्, कैयन क्षेत्रहरूमा चितवनले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका कृषिको क्षेत्रमा खेलिरहेको छ। अर्को चाहिँ विकासको निम्ति हामीले पर्यटनको क्षेत्रमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता छ र पर्यटनमा विशेष जोड दिएर पर्यटन नीतिलाई, पर्यटनको विकासमा विशेष त्यस्तो परिस्थिति खडा गरेर हामीले यो मुलुकलाई छिटोभन्दा छिटो हामीले चाहिँ समृद्धिको उचाइमा पुर्याउन सक्छौँ। आज चीनले जो विकास गरेको छ, अन्य देशहरू जो विकसित देश भनेर हामी भन्छौँ, हामी स्विजरल्यान्ड भन्छौँ अथवा अरू राष्ट्रहरू जो युरोपका विकसित मुलुकहरू अथवा एसियाका पनि विकसित मुलुकहरू चाहिँ उनीहरूको विकास र समृद्धिको एउटा मूल आधार भनेको पर्यटन पनि हो। आज हामीले नजिकै हामीसित जोडिएको हामी तिब्बत देखिरहेका छौँ।
त्यो तीव्र गतिमा चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढिरहेको छ र उनीहरूको मुख्य चाहिँ आधार समृद्धिको भनेको पर्यटन हो चाहिँ। र अहिले पनि लासामा चाहिँ लाखौँ, झन्डै चाहिँ 50 लाखभन्दा बढी अहिले चाहिँ लासामा चाहिँ पर्यटकहरू आउँछन् र त्यो 50 लाखभन्दा बढी पर्यटक झन्डै हामीले एक चौथाइ मात्र पनि हामीले नेपालमा ती पर्यटकहरूलाई लुम्बिनीमा हामीले नेपालमा भित्राउन सकियो भने पनि चाहिँ यो देशलाई हामीले छिटोभन्दा छिटो चाहिँ समृद्धिको उचाइमा पुर्याउन सकिन्छ। त्यसकारणले हामीले पर्यटनको क्षेत्रमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। यसमा चितवनले एउटा महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको छ र चितवन एउटा पर्यटकीय गन्तव्यमा एउटा महत्त्वपूर्ण चाहिँ स्थान चितवनलाई ओगटेको छ। हामी दक्षिणतिर हेर्छौँ, यहाँ जङ्गल छ, नदीले घेरिएको छ। हामी उत्तरतिर हेर्छौँ, त्यहाँ पहाड छ चाहिँ। यी सबै पर्यटनको निम्ति चाहिँ यो उपयुक्त चाहिँ आधारहरू हुन्छन्। यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ, त्यसलाई हामीले पूर्वाधारहरूसित जोड्न सक्यौँ, त्यसलाई कनेक्टिभिटीसित जोड्न सक्यौँ र त्यसको निम्ति आवश्यक हामीले यहाँ वातावरण बनाउन सक्यौँ भने चाहिँ नेपालको समृद्धिमा चाहिँ चितवनले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसमा पनि राप्तीको कुरा आउँदाखेरि राप्तीले पनि यो दिशामा चाहिँ पर्यटनको क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अर्को विकास र समृद्धिको निम्ति हामीले ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामीलाई दक्ष जनशक्ति चाहिन्छ। दक्ष जनशक्ति बिना विकास सम्भव छैन। त्यसकारणले हामीले शिक्षा नीतिमा हामीले यस्ता।